एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान चल्दै, विद्युतीय भोटिङ मेसिनको प्रयोग, मतदान सकिए लगत्तै गणना सुरु हुने। टनकपुर ब्यारेजबाट छिट्टै पानी आउनेमा विश्वस्त रहेको मन्त्री घिसिङको भनाई। कञ्चनपुरको सुक्खाग्रस्त झण्डै 5000 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने। सुनको भाउ आज तोलामा 700 रुपैयाँले बढ्यो। चाँदी तोलामा 170 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च। थप 5 देशका नागरिकलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय, आप्रवासन तथा यात्रा सम्बन्धी नियमहरूमा थप कडाई। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल र अफगानिस्तान बीचको खेल चल्दै। नेपाल खबरमा अब पूरा खबर। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि अहिले मतदान चलिरहेको छ। अध्यक्षका प्रतिस्पर्धी केपी शर्मा ओली र ईश्वर पोखरेलले बिहान 9:30 बजे पहिलो मत खसालेर मतदान प्रक्रिया सुरु गर्नुभएको हो। काठमाडौँको भिरकुटी मण्डपमा विद्युतीय भोटिङ मेसिन मार्फत मतदान भइरहेको छ। अहिलेसम्म 350 जति मत खसेको अवस्था छ। मतदानका लागि प्रतिनिधिहरू लामो लाइनमा छन्। बिहान 8 बजेदेखि नै सुरु हुने भनिएको मतदान 1.5 घण्टा ढिलो गरी सुरु भएको थियो। यसअघि हिजो बेलुका नै मतदान गर्ने कार्यतालिका रहे पनि प्राविधिक समस्याका कारण आजका लागि सारिएको हो। देशभरबाट आएका 2263 जना प्रतिनिधिले अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मको पदका लागि मत खसाल्नेछन्। पदाधिकारी र केन्द्रीय कमिटीसहित 301 सदस्यीय नयाँ कार्य समितिका लागि 600 भन्दा धेरैको उम्मेदवारी परेको छ। तीमध्ये 11 जना निर्विरोध भएका छन्। अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुँदैछ। ओली र पोखरेल प्यानल बनाएर प्रतिस्पर्धामा हुनुहुन्छ। दुवै पक्षका समर्थकले आफ्नो प्यानललाई जिताउन लागि परेका छन्। मतदानको लागि 80वटा विद्युतीय मेसिन राखिएको छ। मेसिनको प्रयोगले मतदान प्रक्रिया छिटो हुने अपेक्षा गरिए पनि उम्मेद्वारको लामो सूचीका कारण एकजनाले मत खसाल्न आधा घण्टाभन्दा धेरै समय लाग्ने अवस्था छ। मतदान सकिए लगत्तै गणना सुरु हुनेछ। एमालेको 11औं राष्ट्रिय महाधिवेशन गएको शनिबार भक्तपुरको सल्लाहगारीमा उद्घाटन भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजबाट नेपालतर्फ नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र समन्वय भइरहेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री समेत रहेका घिसिङले राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको बर्मदेव टनकपुर ब्यारेजको आज बिहान निरीक्षण गरी नेपालतर्फ सिंचाई सुविधाका लागि नहरमा पानी छोड्ने विषयमा भारतीय पक्षसँग निरन्तर छलफलका साथै पत्राचार समेत भइरहेको उल्लेख गर्नुभयो। कञ्चनपुरको सुक्खाग्रस्त झण्डै 5000 हेक्टर जमिनमा तत्काल सिंचाई सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा नहर बनिसकेकाले भारतको तर्फबाट पानी छोड्ने निर्णय आउने उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपाल भारतबीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँदयाममा 300 क्युसेक र बर्खायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। यसअनुसार पानी उपयोग गरी सिंचाई सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। झण्डै 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुँदै आएको छ। पानी सञ्चालन नभएकोले निर्मित संरचना बिग्रन थालेको आयोजनाले जनाएको छ। महाकाली सिंचाई आयोजना मार्फत सतह सिंचाईबाट 28,000, भूमिगत सिंचाईबाट 5,000 गरी 33,000 हेक्टर क्षेत्रमा दिगो सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। आयोजनाको कुल अनुमानित लागत 35 अर्ब रुपैयाँ रहेको छ। सुनको भाउ आज तोलामा 700 रुपैयाँले बढेको छ। आज सुन 700 रुपैयाँले बढेर तोलाको 2,59,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,59,000 रुपैयाँ रहेको थियो। अस्ति सोमबार भने सुनको भाउ अहिलेसम्मकै उच्च 2,60,600 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाउ तोलामा 170 रुपैयाँले बढेको छ। चाँदी 170 रुपैयाँले बढेर तोलाको 4,055 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदीको यो भाउ अहिलेसम्मकै उच्च भाउ हो। हिजो चाँदीको भाउ तोलाको 3,885 रुपैयाँ रहेको थियो। माथिल्लो मुस्ताङको सीमावर्ती गाउँको घर दैलोमै स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। हिउँदयामको अत्याधिक चिसोमा कतिपय बेसी नझरी गाउँ बसेका स्थानीय नागरिकका लागि माथिल्लो मुस्ताङको लोमाङथान 2 को नामासुङ र न्यानोल गाउँमा एक दिने स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, इलाका संरक्षण कार्यालय क्याप लोमाङथान, सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी र प्रहरी चौकी छोसेरको संयुक्त आयोजनामा स्थानीय नागरिकको स्वास्थ्य रक्षाका लागि स्वास्थ्य परीक्षण शिविर चलाइएको हो। जाडोमा बेसी नझरी गाउँमा बसेका स्थानीयलाई ज्वरो, रुगाखोकी र निमोनिया लगायतका स्वास्थ्य समस्याहरू देखिन सक्ने सम्भावना उच्च हुने हुँदा घर दैलोमै पुगेर स्वास्थ्य शिविर सञ्चालन गरिएको एक्याप लोमाङथाङका कार्यालय प्रमुख उमेश पौडेलले जानकारी दिनुभयो। रूपन्देहीको बुटवलमा भोलिदेखि सुरु हुने 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को तयारी पूरा भएको छ। रूपन्देही उद्योग संघको आयोजना, बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संरक्षकत्वमा भोलिदेखि आउँदो 17 गतेसम्म बुटवलको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजक संस्थाले जनाएको छ। महोत्सवमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूको प्रदर्शनीका लागि राखिनेछ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 5 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको छ। यात्रा प्रतिबन्धको दायरा विस्तार गर्दै ट्रम्पले थप 5 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाएको अल जजिराले उल्लेख गरेको छ। ती 5वटा देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया रहेका छन्। अमेरिका प्रवेशमा थप कडा बनाउने निरन्तरको प्रयास अन्तर्गत गरिएको यो पछिल्लो कदम thanks giving सप्ताहन्तमा नेसनल गार्डका 2 सैनिकमाथि भएको गोलीकाण्डमा एक अफगान नागरिक पक्राउ परेपछि आएको हो। प्रशासनले सुरक्षा जोखिमको कारण देखाउँदै आप्रवासन तथा यात्रा सम्बन्धी नियमहरू थप कडाई गरिरहेको जनाएको छ। अब खेल खबर। युएईमा चलिरहेको एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले अहिले अफगानिस्तानसँग खेलिरहेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा अहिले अफगानिस्तानसँग खेलिरहेको हो। दि सेभेन्स स्टेडियममा टस हारेर ब्याटिङ थालेको नेपालले ताजा अवस्थामा 18 ओभर 4 बलमा 3 विकेट गुमाएर 44 रन बनाएको छ। यसअघि समूह चरणको आफ्नो पहिलो खेलमा श्रीलङ्का र दोस्रो खेलमा बङ्गलादेशसँग हारेको नेपाल एसिया कपबाट बाहिरिसकेको छ। समूह चरणमा लगातार 2 खेल हारेको अफगानिस्तान पनि यो प्रतियोगिताबाट बाहिरिसकेको छ।